लुकाएर लगेको भन्यो कि उहाँ भाइले।
हजुर हजुर।
भन्दाखेरि चाहिँ के गर्यो नि तपाईँले त्यो भन्दाखेरि मैले लगेर चितवनमा आनीलाई दियो भन्ने कुरा छ। उसैले भनेको, मैले लगेको भन्यो।
ऊ मान्छे, त्यो मान्छे अहिले छ कि छैन त?
छ, तपाईँहरूको उमेरको, मरेको त छैन होला नि, ऊ डाँडाको मान्छेले उसैले भनेको।
अनि ए पारीबाट यहाँ आएको के अरे बत्ती बलेको देख्यो।
पहिला त बाटो थिएन नि हजुर, उयो ढुङ्गाहरू फोरेर यति यति अर्को बनाएको, फुटाएर बनाएको हो।
हजुर हजुर। हजुर हजुर।
अनि उहाँले चाहिँ अब उहाँबाट ढोका खोल्दाखेरि त यहाँ देख्यो नि, देख्दाखेरि बत्ती झिलिली बत्ती बलेको देखेको हुनाले म हेर्न आएको।
हो।
त्यसको नाम समेत भनेको थियो मलाई, बिर्स्यो।
ए, तपाईँ चाहिँ यहाँ बस्नुभएको कति भयो नि?
म चाहिँ यहाँ बसेको भनौँ न, यो पाखा मेरै हो।
हजुर
चाहिँ यो तलतिर उ त्यो स्यापदेखि माथि चाहिँ उ त्यो बुढी आमाको हो, त्यहाँदेखि यता चाहिँ मेरो, तर मेरो होइन, अब भगवान्को भगवान्को।
हजुर। ए हो।
अनि म बसेको चाहिँ 13-14 वर्ष भयो हजुर।
ए, 13-14। अनि यहाँ मान्छे कति खास दिनमा कति जति आउँछ?
यो पोहोर परार लकडाउन नभएको भए आउँथ्यो थुप्रै, यो इन्डिया, भुटान, अमेरिका कहाँबाट त आउँथ्यो।
हजुर हजुर।
अहिले यो लकडाउन हुनाले चाहिँ पोहोर परार भूकम्प भयो, फेरि लकडाउन भयो, त्यहाँदेखि चाहिँ अलिक कम छ हजुर।
ए।
अझ अस्तिसम्म त कमै थियो, अहिले चाहिँ अलिअलि आउनु थालेको छ।